दुर्गा प्रसाईले भन्थ्यो नि, यो बानेश्वरको बाटोमा हगाएर धपाउने यिनीहरूलाई भनेर। पूर्वी गेट र दक्षिण गेट, पश्चिम गेट घेरेरै सिद्धिन्थ्यो यिनीहरू, केही गर्नै पर्थेन। दिशा र पिसाब गरेर यिनीहरूलाई बगाउन सकिन्थ्यो त्यहीँ सिंहदरबार। अहिले हुँदा हुँदै स्वतन्त्र पार्टीको पनि मैले देख्न सकिनँ। मेरो दुःख यहाँनिर हो। रवि लामिछानेज्यू, कोही मान्छे चोखा छन् तपाईँहरूले देख्न सक्नुहुन्छ, काङ्ग्रेसको देख्नुहुन्छ, एमालेको देख्नुहुन्छ, माओवादीको देख्नुहुन्छ, र अहिले हुँदा हुँदै स्वतन्त्र पार्टीको पनि मैले देख्न सकिनँ। मेरो दुःख यहाँनिर हो। म यहाँनिर आउँदैछु, तपाईँहरूले सुनाउनु होला। हामीले भन्यौँ वैकल्पिक शक्तिको रूपमा म्यान्डेट लिएर आएको यो दल भनेको यो ठुला दलहरू जसले राष्ट्रद्रोहको काम गरेको छ, भ्रष्टाचारको काम गरेको छ, यिनीहरूको उत्खनन गरेर यिनीहरूलाई कानुनको सिकन्जमा ल्याएर कारवाही गर्नुपर्छ, यिनीहरूको सत्तालाई अपदस्थ गर्नुपर्छ भन्ने मान्यतामा म पनि लागेको मान्छे हो। मैले कुनै पनि व्यक्तिगत सम्पर्क बढाइनँ मैले रवि लामिछानेज्यूसँग। मैले एकपटक म युएन ह्युमन राइट्समा छँदाखेरि नै मलाई ज्वाला सङ्ग्रौलाजीले लिएर जानुभएको थियो, 5 घन्टा बसेको थिएँ। त्यसपछि लामो समय ग्याप भइसकेपछि भेटघाटै नभइकन मैले यो मान्छेहरूलाई ल्याउनुपर्छ भनेर हामीले बल गरेको, तर त्यो हुन सकेन। हुन किन सकेन? सत्तामा जाने अवस्था थिएन, हामी बाहिर बस्ने म्यान्डेट थियो र यिनीहरूलाई घेरा हाल्नुपर्ने अवस्था थियो। हामी यही सत्तालाई टिकाउनका लागि गयौँ, दुर्भाग्य। र अहिले त्यसकारण त्यो म्यान्डेट लिएर त्यो म्यान्डेटले जाजुलले एउटा जुन म्यान्डेट आएको थियो नि, त्यो म्यान्डेट धुमिल भयो नि। अहिले त्यो राजनीतिक ठुला शक्तिहरूको वैकल्पिक शक्तिको रूपमा आएको त्यो जनमत अहिले डिभाइडेड भएको छ, मान्नुहोस् या नमान्नुहोस् तपाईँहरू। अझै पनि त्यो म्यान्डेटलाई यथावत राखेर यी बदमासहरूलाई अपदस्थ गर्ने हो भने साँच्चै नै आत्मलोचना गर्न जरुरी छ। रासोपाका नेताहरूले आत्मलोचना गर्नुपर्छ त्यो म्यान्डेटसँग, त्यो म्यान्डेट दिएका जनताहरूसित। त्यो गर्ने हो भने र बरु आवश्यक पर्छ भने स्वतन्त्र पार्टीको गठन पनि वास्तवमा गलत तरिकाले नाम लिइएको थियो, त्यसलाई पनि भङ्ग गरेर म स्वतन्त्रै हुन्छु भनेर फेरि जनमत जनताहरूकै माझमा आएर त्यही मतलाई नै फेरि अझै बढाउनुपर्छ भन्ने हो भने यिनीहरूलाई केही गर्नै पर्दैन, त्यसै अपदस्थ गर्न सकिन्छ। साँच्चै नै स्वतन्त्र पार्टी नबनिकन यो शक्ति वैकल्पिक शक्तिको रूपमा बसेको भए हामी जस्ता, तपाईँहरू जस्ता सबै अभियन्ताहरू वा स्वतन्त्र बुद्धिजीवीहरू लागेर अनि जनताहरूलाई आह्वान गरेको भए 5-7 लाख मान्छेहरू भनेको बेलामा काठमाडौँ सिंहदरबार घेर्ने गरेर उपस्थित गराइन सकिन्थ्यो, दिशा र पिसाब गरेर यिनीहरूलाई बगाउन सकिन्थ्यो त्यहीँ सिंहदरबार। दुर्गा प्रसाईले भन्थ्यो नि, यो बानेश्वरको बाटोमा हगाएर धपाउने यिनीहरूलाई भनेर, होइन, पूर्वी गेट र दक्षिण गेट, पश्चिम गेट घेरेरै सिद्धिन्थ्यो यिनीहरू, केही गर्नै पर्थेन। अझै पनि त्यो सम्भावना हुनका लागि यो आत्मलोचना हुन जरुरी छ, नत्र भने यो क्षयीकरणको बाटोमा जाँदैछ। र फेरि पनि यही पद्धतिबाट गरेर होइन होइन हामी त राम्रा हौँ, हामीले गर्न सक्छौँ, गर्छौँ भनेर जाँदाखेरि नराम्रो कुरो भइसकेको छ। इलाम यसको उदाहरण हो, विचार गरोस् स्वतन्त्र पार्टीले। र फेरि पनि अझै पनि यो जनशक्तिलाई इन्ट्याक्ट राख्न सकिएन भने र यही चुनाव हुने हो भने राज्यको कानुन र बन्दुकको बलमा राज्य लुटेर धन सम्पत्ति गोजीमा हालेर झोलामा बोकेर हिँडेका मान्छेहरूले वडा वडासम्म मान्छे सबै भ्रष्ट बनाइसकेको छ। चुनाव जित्ने फेरि यिनीहरूले नै हो, हाम्रो केही पनि लाग्दैन। साथीहरू, यसमा सावधान हौँ। त्यसकारण यही हिसाबले हामीले काम गर्नुपर्दछ, गरौँ भन्ने मेरो निवेदन गराइ हो। र मैले सौबात कि एक बात भनेको छु नि अघि, डाक्टर साहबले जे भन्नुभयो, फर्मर जज साहब, मैले धेरै समयपछि हामीले उजुरी दिन जाँदाखेरि भेटेका थियौँ। त्यो उजुरीको सन्दर्भ पनि मैले टक्राउँछु। मैले किन यसरी सामेल हुँदाखेरि विवादित होइन्छ किन भनेको छु भने नि साथीहरू, यही हरिकृष्ण कार्कीजीको नियुक्तिको विषयमा परेको 29वटा उजुरी जाँदाखेरि 29वटा उजुरी मध्येको एकजना सबै न्यायकर्मीहरूको आवाज बोल्ने उहाँ हुनुहुन्थ्यो यो डाक्टर श्रीकृष्ण भट्टराईजी। म अचम्म परेँ, यो मान्छे मान्छे रहेछ, यो मान्छे हाम्रो स्पिरिटमा आउन सक्ने एउटा न्यायकामी मान्छे, अदालतभित्रको न्यायाधीशहरू यिनीहरू आफ्नो लागि केही सत्य कुरा बोल्दैनन् भन्ठान्थेँ मैले। एकजना मान्छे सबै न्यायाधीशहरूको मर्म बोकेर उहाँहरूको भोइसलाई रिप्रेजेन्ट गर्नको लागि 29जना उजुरीकर्तामध्ये एकजना उजुरीकर्ता न्यायाधीश भएर आउनुभयो राजीनामा दिएर। त्यो सानो कुरा थिएन। म दङ्ग परेँ त्यति बेला। मैले आफूलाई निकै खरो टर्रो मान्छे ठान्थेँ, यो मान्छे पनि यस्तो मान्छे रहेछ मैले त्यति बेला भने। त्यसपछि मैले आज भेटेँ, मैले उहाँलाई यहाँ आज देखेँ, मैले उहाँलाई अगाडि नै भन्छु, उहाँको वास्तवमा साहसको कदर गरिनु पर्थ्यो। र मैले अझै भन्ने हो भने त अब मैले यसैमा जोडेँ है, त्यो उजुरीमा जाँदाखेरि मैले वैकल्पिक शक्तिको रूपमा देखेको त्यति बेला र मैले केही कन्ट्रिब्युट गरेको कसैलाई नसोधिकन, कोही जिम्मेवार मान्छेलाई नसोधिकन मेरो एरियामा मैले जे गर्न सकेँ गरेँ। त्यो गरेको मान्छेको प्रतिनिधि के एकजना अहिले मन्त्री हुनुहुन्छ, के हो जीपी के हो या के अर्याल, डिपी अर्याल, उहाँ प्रतिनिधि हुनुहुन्थ्यो। उहाँ यसरी बस्नुभयो, मलाई आफूलाई देखेर लाज लाग्यो। हामीले भन्यौँ यो पाना त पल्टाएर हेर, उजुरी त हेर के हो विषय। अनि तिमीले मर्यादा पालक ल्याएर एक एकजना अपराधी ज्यान ल्याएर बयान गर्न लाउने भनेपछि होइन तपाईँको 5 मिनट पालो सुरु, पालो सुरु भनेपछि ए ज्ञानेन्द्रजी तपाईँ यही जालसाजी काम गर्न आउनुभएको थियो अध्यक्षता गर्ने मान्छेलाई त्यसरी भनियो। पछि हामीलाई मर्यादा पालक लगाएर बाहिर ल्याइयो, हामीले त्यसलाई स्वीकार गरिएन। 29वटा उजुरीको पाना पल्टाइएन। हो, त्यस्तो गलत काममा सहभागी गरिनुपर्छ गलत ठाउँमा लागेपछि। हिजो पञ्चायतमा बीपीको साथी परशुराम चौधरीलाई म मेरो बिडो धान्ने मान्छे, काङ्ग्रेसको नेता हुने मान्छे भन्दाखेरि परशुराम चौधरी पञ्चायतमा छिरे, नामो निशाना निमेट भयो उसको, ऊ कहिले पनि नेता ठहरिएन। आज यो राष्ट्रद्रोही काम गर्ने राजनीतिक ठुला दल भनिएका यी देशद्रोहीहरूको सरकारमा लाग्दाखेरि त्यो जनमतको कदर भएको छैन। यो तपाईँहरूले रविजीलाई सुनाउनुहोस्।